साथीहरू नमस्कार, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा हामीले Tribhuvan University Institute of Engineering IOE अन्तर्गतको सेन्ट्रल आङ्गिक क्याम्पस पुल्चोक क्याम्पस ललितपुरको 2080 र 81 सालको आइओई कट अफ र्याङ्क लिएर उपस्थित भएका छौँ। यदि तपाईहरु आइओई को इन्ट्रान्स इक्जाम दिएर बस्नुभएको छ र तपाईको मनमा चाहिँ के जिज्ञासा हुन सक्छ भन्दा, मानौ मेरो 1000 र्याङ्क आयो अथवा 1500 आयो अथवा 500 र्याङ्क आयो भने मैले चाहिँ कुन कलेजमा कुन फ्याकल्टी चाहिँ पढ्न पाउने रहेछु, आफूले आफ्नो इन्ट्रेस्ट अनुसारको फ्याकल्टी चाहिँ मैले उक्त कलेजमा पढ्न पाउँछु कि पाउन्न भन्ने कुराहरूको धेरै नै जिज्ञासा हुने गर्दछ। त्यसैले आजको भिडियो अन्तर्गत रहेर चाहिँ हामीले कुन कुन प्रोग्राम पढ्नको लागि चाहिँ कति र्याङ्क चाहिँ आवश्यक पर्छ टेन्टेटिभली चाहिँ हामीले पास्ट ट्रेन्डलाई एनालाइसिस गरेर जानकारी लिनेछौँ। साथीहरू, यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र आइओई इन्ट्रान्स दिएर बस्नुभएका तपाईँका सम्पूर्ण साथीहरूलाई यस भिडियो सेयर गरिदिनु होला। आउनुहोस् आजको भिडियो सुरु गरौँ। साथीहरू, सुरुमा हामीले कट अफ र्याङ्क भनेको के हो भन्ने कुराको जानकारी लिगौँ। कट अफ र्याङ्क भन्नाले चाहिँ के बुझिन्छ भन्दा, the cut off rank in the context of the Institute of Engineering IOE entrance exam refers to the minimum rank required to be admitted to a specific program at a particular IOE constitute campus भनेको छ। अब तपाईले कुनै पनि स्पेसिफिक प्रोग्राम चाहिँ कुनै पनि पर्टिकुलर कन्स्टिट्युट क्याम्पस आङ्गिक क्याम्पसमा पढ्नको लागि चाहिँ तपाईलाई मिनिमम र्याङ्क चाहिँ कति आवश्यक पर्छ भनेर एप्रोक्सिमेटली हामीले पास्ट ट्रेन्डलाई एनालाइसिस गरेर चाहिँ हामीले डिटरमाइन गर्छौँ। त्यसलाई चाहिँ हामीले कट अफ र्याङ्क भनेर भन्दछौँ। अब यो कट अफ र्याङ्कले चाहिँ तपाईँको एडमिसनको लागि चाहिँ त्यो फ्याकल्टीमा उक्त कलेजमा चाहिँ इलिजिबिलिटी के कस्तो रहेको छ भन्ने कुराको डिटरमाइन गर्छ। अब फ्याक्टर इन्फ्लुएन्सिङ कट अफ र्याङ्कहरू के के छन् भन्दा क्याम्पस रहेको छ, प्रोग्राम, इयर, एडमिसन लिस्ट भनेको छ। अब क्याम्पसमा चाहिँ के हुन्छ भन्दाखेरि अब तपाईँको चाहिँ यो क्याम्पसमा पढ्न पाए हुन्थ्यो भन्ने एउटा तपाईँको एउटा इन्ट्रेस्ट हुन्छ र तपाईँको सर्टेन फ्याकल्टीमा इन्ट्रेस्ट रहेको हुन्छ। जस्तै कोही विद्यार्थीहरूलाई कम्प्युटरतिर आकर्षित भएका हुन्छन्, कोही विद्यार्थीहरूलाई चाहिँ सिभिल पढ्न मन लाग्छ अथवा कसैलाई चाहिँ मेकानिकल पढ्न मन लाग्छ। यो प्रोग्राम तपाईँको इन्ट्रेस्टको कुरा पनि भयो। अब यो इयर भनेको चाहिँ त्यो इयरमा चाहिँ विद्यार्थीहरूको एडमिसनको लागि एप्लिकेसन लिस्ट चाहिँ कुन फ्याकल्टीमा बढी आउँछ त्यो अनुसार पनि कट अफ र्याङ्क डिपेन्ड गर्ने गर्दछ। त्यसै गरी यहाँ एडमिसन लिस्ट भनेको छ। अब यो एडमिसन लिस्ट चाहिँ कलेजले धेरै नै लिस्टहरू निकाल्ने गर्छ, first list, second list, third list गरेर चाहिँ जबसम्म आफ्नो सिट जति क्षमता छ त्यो फ्याकल्टीमा त्यो नभरिँदासम्म चाहिँ विभिन्न यस्ता लिस्टहरू निकाल्ने गर्छ। कुनै कुनै कलेजहरूको चाहिँ 8-9 लिस्ट निस्केपछि चाहिँ सिट फुल हुन्छ र बन्द हुन्छ भने कुनै कलेजहरूको चाहिँ सिट ओपन रहेको केसमा चाहिँ 11-12वटा लिस्ट पनि निस्किने गर्दछ। आउनुहोस् साथीहरू, अब पुल्चोक क्याम्पस ललितपुरको कट अफ र्याङ्क 2080 को बारेमा जानकारी लिगौँ। सुरुमा हेरौँ सिभिल रेगुलरतर्फ चाहिँ फर्स्ट लिस्टमा 231 र्याङ्ककोले चाहिँ सिभिल रेगुलर पाउनु भएको रहेछ। अब त्यस्तै गरी 231 र्याङ्कसम्म आइपुग्दाखेरि चाहिँ यो फिमेल कोटा जुन 10% रहेको हुन्छ त्यो 231 र्याङ्कभित्र चाहिँ कुनै पनि फिमेल पर्नु भएन र त्यो फिमेल कोटालाई फुलफिल गर्नको लागि चाहिँ अब 231 भन्दा पछाडिको र्याङ्क 503 र्याङ्क भएको फिमेलले चाहिँ फिमेल कोटाबाट चाहिँ फर्स्ट लिस्टमा पाउनु भएको रहेछ। त्यस्तै गरी सेकेन्ड लिस्टमा चाहिँ 246 र्याङ्ककोले सिभिल रेगुलर पाउनु भएको रहेछ र सेकेन्ड लिस्टमा नै सिभिल रेगुलरको चाहिँ सम्पूर्ण सिटहरू फुलफिल भएको रहेछ र थर्ड लिस्टमा चाहिँ के भयो, यो भ्याकेन्ट भनेर देखायो। यो ड्यास देखायो भनेपछि अब त्यसको चाहिँ के भयो भन्दा सिटहरू चाहिँ यो अघिल्लो लिस्टमा नै प्याक भयो, अब चाहिँ त्यो लिस्टमा चाहिँ कसैको पनि नाम आएन भन्ने बुझ्नुपर्दछ। त्यसै गरी हेरौँ सिभिलको फुलफीतर्फ 610 र्याङ्कको स्टुडेन्टले चाहिँ फर्स्ट लिस्टमा सिभिलको फुलफी पाउनु भएको रहेछ। त्यस्तै गरी फिमेलको कुरा गर्दाखेरि चाहिँ 635 र्याङ्क भएको फिमेलले चाहिँ फर्स्ट लिस्टमा सिभिलको फुलफी पाउनु भएको रहेछ। त्यसै गरी सेकेन्ड लिस्टमा आइपुग्दाखेरि चाहिँ 795 र्याङ्ककोले सिभिल फुलफी पाउनु भएको रहेछ र थर्ड लिस्टमा चाहिँ 871 र्याङ्ककोले पनि सिभिल फुलफी पाउनु भएको रहेछ। भनेपछि यसबाट के थाहा पाउन सकिन्छ भन्दा यदि तपाईहरूले चाहिँ पुल्चोक क्याम्पसमा सिभिल फ्याकल्टी चाहिँ पढ्न चाहनुहुन्छ भने तपाईले चाहिँ 200 र्याङ्कभित्र अथवा 250 र्याङ्कभित्र ल्याउनु भयो भने चाहिँ तपाईले रेगुलर पाउने चान्स हुन्छ।
र 600, 700 अथवा 800 को रेन्जमा ल्याउनु भयो भने चाहिँ तपाईहरुले सिभिलको फुल फी पाउने चान्स रहेको हुन्छ। यसबाट चाहिँ हामीले यो एनालाइसिस गर्न सक्छौँ। यस्तै तरिकाबाट तपाईले अन्य फ्याकल्टीहरूको पनि हेर्न सक्नुहुन्छ। जस्तै आर्किटेक्चर रेगुलरतर्फ चाहिँ 724 र्याङ्ककोले चाहिँ फर्स्ट लिस्टमा रेगुलर पाएको रहेछ हैन। त्यसैगरी थर्ड लिस्टमा आइपुग्दाखेरि चाहिँ 811 र्याङ्ककोले चाहिँ आर्किटेक्चरमा रेगुलर पाएको रहेछ। त्यसैगरी आर्किटेक्चर फुल फीको कुरा गर्दाखेरि चाहिँ थर्ड लिस्टमा आइपुग्दाखेरि चाहिँ 1392 र्याङ्ककोले चाहिँ आर्किटेक्चरको फुल फी पाएको रहेछ। भनेपछि तपाईहरुको 700-800 र्याङ्कतिर आएको छ भने पनि आर्किटेक्चर पढ्न चाहनुहुन्छ भने पुल्चोक क्याम्पसमा चाहिँ तपाईले रेगुलरमै पाउनुहुन्छ र तपाईको र्याङ्क चाहिँ 1200 1300 एराउन्डमा आयो भने चाहिँ तपाईहरुले फुल फीतर्फ नै पढ्न पाउनुहुन्छ आर्किटेक्चर पुल्चोक क्याम्पसमा। त्यसैगरी यहाँ हेर्न सक्नुहुन्छ इलेक्ट्रिकलको रेगुलरमा चाहिँ 504 र्याङ्ककोले चाहिँ रेगुलर पाएको रहेछ। अब फिमेलको कुरा गर्दा चाहिँ 745 र्याङ्ककोले चाहिँ फर्स्ट लिस्टमा रेगुलर पाएको रहेछ इलेक्ट्रिकलमा हैन। त्यसैगरी थर्ड लिस्टमा चाहिँ 602 र्याङ्ककोले चाहिँ रेगुलर पाएको रहेछ इलेक्ट्रिकलमा। अब फुल फीको कुरा गर्दा चाहिँ इलेक्ट्रिकलतर्फ 1303 र्याङ्ककोले चाहिँ फर्स्ट लिस्टमा रेगुलर पाएको रहेछ र फिमेलको कुरा गर्दा चाहिँ 1306 र्याङ्क ल्याएको फिमेलले पनि फर्स्ट लिस्टमा इलेक्ट्रिकलको फुल फी पाएको रहेछ। अब थर्ड लिस्टमा आउँदाखेरि चाहिँ 1731 र्याङ्ककोले पनि फुल फीमा पढ्न पाएको रहेछ। अब त्यस्तै यहाँ हेरौँ मेकानिकलको हेरौँ। मेकानिकल रेगुलरतर्फ चाहिँ 351 र्याङ्कले फर्स्ट लिस्टमा पाएको छ, 357 र्याङ्कसम्मकोले सेकेन्ड लिस्टमा पाएको छ र 386 र्याङ्ककोले चाहिँ थर्ड लिस्टमा पाएको छ। त्यस्तै गरी मेकानिकल फुल फीको कुरा गर्दाखेरि चाहिँ अब 939 र्याङ्ककोले फर्स्ट लिस्टमै फुल फी पढ्न पाएको रहेछ, 1242 र्याङ्ककोले चाहिँ सेकेन्ड लिस्टमा पाएको रहेछ र 1424 र्याङ्क आउनेले चाहिँ थर्ड लिस्टमा पाएको रहेछ। यसरी तपाईले पछाडि 1200-1300 र्याङ्क आयो भने पनि तपाईले पुल्चोक क्याम्पसमा मेकानिकल इन्जिनियरिङ फ्याकल्टी चाहिँ पढ्न पाउनुहुने रहेछ। त्यही भएर तपाईहरुले चाहिँ यसलाई एकदमै डिटेलमा एनालाइसिस गरेर एडमिसन गर्नुहोला। अब हेरौँ कम्प्युटर इन्जिनियरिङतर्फ। कम्प्युटर रेगुलरमा हेरौँ 29 र्याङ्क आउनेले चाहिँ फर्स्ट लिस्टमा कम्प्युटर रेगुलर पाएको रहेछ। त्यस्तै गरी फिमेलतर्फ चाहिँ 139 र्याङ्ककोले चाहिँ फर्स्ट लिस्टमा कम्प्युटर रेगुलर पाएको रहेछ। अब सेकेन्ड लिस्टमा आइपुग्दाखेरि चाहिँ 30 र्याङ्कमै प्याक भएको रहेछ कम्प्युटर चाहिँ हैन। त्यसै गरी फुल फीतर्फ हेरौँ कम्प्युटरको 209 र्याङ्ककोले चाहिँ कम्प्युटर फुल फी पाएको रहेछ फर्स्ट लिस्टमा हैन। त्यसै गरी सेकेन्ड लिस्टमा 233 र्याङ्ककोले र थर्ड लिस्टमा चाहिँ 244 र्याङ्ककोले चाहिँ कम्प्युटर फुल फी पाएको रहेछ। तपाईँले यसबाट देख्न सक्नुहुन्छ कम्प्युटरमा चाहिँ पुल्चोक क्याम्पसमा पढ्नको लागि चाहिँ एकदमै अगाडि नै र्याङ्क ल्याउनु पर्छ। यो कम्प्युटर फ्याकल्टीमा चाहिँ एकदमै धेरै कम्पिटिसन रहेको छ। त्यसैले तपाईँहरू चाहिँ पुल्चोक क्याम्पसमा कम्प्युटर पढ्नको लागि चाहिँ यति धेरै अगाडि नै र्याङ्क तपाईँले ल्याउनु पर्ने हुन्छ। अब त्यसैगरी पुल्चोक क्याम्पसमा एरोस्पेस फ्याकल्टी रहेको छ। अब रेगुलरतर्फ चाहिँ 524 र्याङ्ककोले पाएको रहेछ, 557 र्याङ्ककोले पनि पाएको रहेछ र थर्ड लिस्टमा चाहिँ 558 र्याङ्ककोले पनि पाएको रहेछ। त्यसै गरी फुल फीतर्फको कुरा गर्नु पर्दाखेरि चाहिँ फर्स्ट लिस्टमा 1853 र्याङ्क, सेकेन्ड लिस्टमा 2337 र्याङ्क र थर्ड लिस्टमा चाहिँ 2430 र्याङ्ककोले पनि एरो स्पेसमा चाहिँ फुल फीमा पाएको रहेछ। यसरी तपाईको चाहिँ 2000-2500 र्याङ्क आए पनि तपाईले पुल्चोक क्याम्पसमा नै एरोस्पेस इन्जिनियरिङ पढ्न चाहनुहुन्छ भने तपाईले चाहिँ पढ्न पाउनुहुने रहेछ। अब केमिकल इन्जिनियरिङको कुरा गरौँ। केमिकलतर्फ चाहिँ रेगुलरमा छ 1028 र्याङ्ककोले चाहिँ फर्स्ट लिस्टमा पाएको रहेछ, 1273 र्याङ्ककोले सेकेन्ड लिस्टमा पाएको रहेछ र फर्स्ट लिस्ट र सेकेन्ड लिस्टमा नै एडमिसन चाहिँ भइसकेको हुनाले त्यो चाहिँ प्याक भयो हैन, त्यो सिट फुलफिल भयो र थर्ड लिस्टमा चाहिँ त्यसको नाम आएन। त्यसैगरी केमिकलको फुल फीतर्फ चाहिँ 3125 र्याङ्ककोले चाहिँ फर्स्ट लिस्टमै पाएको रहेछ, 3968 र्याङ्ककोले चाहिँ सेकेन्ड लिस्टमा र 4446 र्याङ्ककोले चाहिँ थर्ड लिस्टमा पाएको रहेछ। यसरी तपाईको चाहिँ एकदमै पछाडि र्याङ्क छ यसरी हैन, 3900 4466 र्याङ्क एकदम पछाडि र्याङ्क हो यो भनेको। यति र्याङ्क छ भने पनि तपाईले पुल्चोक क्याम्पसमा नै केमिकल इन्जिनियरिङ चाहिँ पढ्न पाउनुहुने रहेछ। त्यसैले तपाईले यसलाई चाहिँ एकदमै डिटेल रूपमा केलाएर चाहिँ हैन तपाईले आफ्नो इन्ट्रेस्ट अनुसारको फ्याकल्टी चाहिँ पढ्नुपर्ने हुन्छ।
अब हेरौँ पुल्चोक क्याम्पस ललितपुरको 2081 सालको कट अफ ऱ्याङ्क। 81 सालमा चाहिँ कति कति ऱ्याङ्क आउनेले चाहिँ कुन कुन फ्याकल्टीहरू पढ्न पाएका रहेछन् त्यसको पनि संक्षिप्त रूपमा जानकारी लिगौँ। अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ सिभिल रेगुलरतर्फ चाहिँ फर्स्ट लिस्टमा 285 ऱ्याङ्ककोले, सेकेन्ड लिस्टमा 300 ऱ्याङ्ककोले र थर्ड लिस्टमा चाहिँ 303 ऱ्याङ्क आउनेले चाहिँ सिभिलको रेगुलर पाएको रहेछ। अब सिभिलको फुल फीतर्फ हेर्नु पर्दाखेरि चाहिँ 664 ऱ्याङ्क आउनेले फर्स्ट लिस्टमा, 707 आउनेले चाहिँ सेकेन्ड लिस्टमा, 749 ऱ्याङ्क आउने स्टुडेन्टले चाहिँ थर्ड लिस्टमा सिभिलको फुल फीमा एडमिसन पाएको रहेछ। अब तपाईहरूले चाहिँ यहाँ कम्पेरिजन गर्न सक्नुहुन्छ। 80 साल र 81 सालको कम्पेरिजन गरौँ। सिभिल रेगुलरतर्फ चाहिँ थर्ड लिस्टमा चाहिँ 303 ऱ्याङ्ककोले पाएको रहेछ 2081मा हैन। अब 80 सालको हेरौँ। 80 सालकोमा चाहिँ हेर्नु पर्दाखेरि चाहिँ थर्ड लिस्टमा चाहिँ प्याक भइसकेको रहेछ र सेकेन्ड लिस्टमा चाहिँ 246 ऱ्याङ्ककोले पाएको रहेछ। भनेपछि यो ऱ्याङ्क रहेको छ 246ले रेगुलर पाएको रहेछ र यता चाहिँ 303 ऱ्याङ्ककोले पाएको रहेछ। भनेपछि अलिकति यताउता हुन्छ, त्यो चाहिँ स्टुडेन्टहरूको इन्ट्रेस्ट अनुसार हुने भएकोले यो अलिकति प्लस माइनस हुन्छ। त्यसैले तपाईहरूले यो ट्रेन्डलाई चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ। अब त्यस्तै सिभिलको फुल फी हेरौँ। 81 सालमा चाहिँ 749 ऱ्याङ्ककोले पाएको रहेछ र 80 सालमा चाहिँ 871 ऱ्याङ्ककोले पाएको रहेछ। भनेपछि यो 749 त्यो 871 भनेपछि त्यही 100 ऱ्याङ्क यताउता भएको रहेछ र लगभग ट्रेन्ड चाहिँ उस्तै नै रहेको छ। त्यस्तै गरी यहाँ हेर्न सक्नुहुन्छ आर्किटेक्चरको रेगुलरतर्फ चाहिँ थर्ड लिस्टमा आइपुग्दाखेरि चाहिँ 860 ऱ्याङ्कसम्मको स्टुडेन्टले चाहिँ रेगुलरमा एडमिसन पाएको रहेछ। त्यसै गरी आर्किटेक्चर फुल फीतर्फ हेर्नु पर्दाखेरि चाहिँ थर्ड लिस्टसम्म आइपुग्दाखेरि 1861 ऱ्याङ्ककोले पनि आर्किटेक्चरमा फुल फीमा चाहिँ एडमिसन पाएको रहेछ। त्यस्तै गरी इलेक्ट्रिकल रेगुलरको कुरा गर्नु पर्दाखेरि चाहिँ थर्ड लिस्टमा 535 ऱ्याङ्क आएकोले रेगुलरमै पाएको रहेछ र 1871 ऱ्याङ्क आउनेले चाहिँ इलेक्ट्रिकलमा फुल फीमा पढ्न पाएको रहेछ। त्यसै गरी इलेक्ट्रोनिक्स कम्युनिकेसन एन्ड इन्फर्मेसनको रेगुलरतर्फ चाहिँ 110 ऱ्याङ्क आउनेले चाहिँ रेगुलरमा एडमिसन पाएको रहेछ थर्ड लिस्टमा। त्यसै गरी फुल फीको कुरा गर्नुपर्दाखेरि चाहिँ 530 ऱ्याङ्क आउनेले चाहिँ इलेक्ट्रोनिक्समा चाहिँ फुल फीमा एडमिसन पाएको रहेछ। फिमेलको चाहिँ 884 ऱ्याङ्ककोले पनि पाएको छ। यो फिमेल भनेर कतिखेर आउँछ भन्दा यो ऱ्याङ्कभन्दा अगाडि नै फिमेलहरू परे भने चाहिँ फिमेलको मिनिमम कोटा चाहिँ फुलफिल हुन्छ, त्यसैले यो पछाडिको फिमेलले चाहिँ पाउनु हुँदैन। तर यो ऱ्याङ्कभन्दा अगाडि चाहिँ कुनै पनि फिमेलहरू चाहिँ पर्नु भएन भने त्यो कोटा फुलफिल गर्नको लागि चाहिँ यो ऱ्याङ्कभन्दा पछाडिका फिमेलहरूले पनि पढ्न पाउनुहुन्छ, त्यही नै रहेको छ। त्यस्तै गरी मेकानिकलको रेगुलरतर्फ चाहिँ 524 ऱ्याङ्क आउने स्टुडेन्टले चाहिँ एडमिसन पाएको रहेछ थर्ड लिस्टमा। त्यसै गरी मेकानिकल फुल फीको कुरा गर्नु पर्दाखेरि चाहिँ 1309 ऱ्याङ्क आउने स्टुडेन्टले चाहिँ फुल फीमा एडमिसन पाएको रहेछ र 2139 ऱ्याङ्क आउने फिमेलले पनि मेकानिकल फुल फीमा पढ्न पाएको रहेछ पुल्चोक क्याम्पसमा। र कम्प्युटर इन्जिनियरिङको कुरा गरौँ। कम्प्युटरको रेगुलरतर्फ चाहिँ 34 ऱ्याङ्कमा नै प्याक भएको रहेछ फर्स्ट लिस्टमा र फर्स्ट लिस्टमा नै सम्पूर्ण सिटहरू चाहिँ भरिएको हुनाले सेकेन्ड र थर्ड लिस्ट चाहिँ खाली भएको छ, भ्याकेन्ट देखाएको छ। त्यसै गरी फिमेलको कुरा गर्नुपर्दा चाहिँ 62 ऱ्याङ्क आउने फिमेलले चाहिँ फर्स्ट लिस्टमा कम्प्युटर रेगुलर पाएको रहेछ र यो चाहिँ फर्स्ट लिस्टमा नै प्याक भएको रहेछ। भनेपछि यो 81 सालमा चाहिँ कम्प्युटरतर्फ चाहिँ विद्यार्थीहरू चाहिँ एकदमै आकर्षित भएका रहेछन्, त्यही भएर यसमा चाहिँ एकदमै हाई कम्पिटिसन रहेको छ। त्यसै गरी कम्प्युटरको फुल फीतर्फ हेर्नु पर्दाखेरि चाहिँ 174 ऱ्याङ्कले चाहिँ फर्स्ट लिस्टमा पाएको रहेछ र 234 ऱ्याङ्कको फिमेलले फर्स्ट लिस्टमा पाएको रहेछ कम्प्युटरको फुल फी। त्यसै गरी 204 ऱ्याङ्ककोले चाहिँ सेकेन्ड लिस्टमा एडमिसन पाएको रहेछ र 206 ऱ्याङ्क आउनेले चाहिँ थर्ड लिस्टमा एडमिसन पाएको रहेछ कम्प्युटरको फुल फीतर्फ। भनेपछि तपाईँले कम्प्युटर पढ्न चाहनुहुन्छ भने चाहिँ एकदमै 200 ऱ्याङ्कभित्र नै तपाईँहरूले आफ्नो ऱ्याङ्क चाहिँ लिएर आउनुपर्ने हुन्छ। यो चाहिँ पास्ट ट्रेन्डले भन्दछ। त्यसै गरी एरोस्पेस इन्जिनियरिङ पढ्न चाहनुहुन्छ भने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ रेगुलरतर्फ चाहिँ 393 ऱ्याङ्क आउनेले चाहिँ पढ्न पाएको रहेछ र थर्ड लिस्टमा चाहिँ 444 ऱ्याङ्क आउनेले पढ्न पाएको रहेछ। अब एरोस्पेसको फुल फीतर्फ चाहिँ 1618 ऱ्याङ्ककोले फर्स्ट लिस्टमै पाएको रहेछ र 2137 ऱ्याङ्क आउनेले चाहिँ थर्ड लिस्टमा एडमिसन पाएको रहेछ। यसरी तपाईँले पछाडि ऱ्याङ्क छ भने एरोस्पेस इन्जिनियरिङ पनि पढ्न पाउनुहुन्छ पुल्चोक क्याम्पसमा। त्यस्तै गरी केमिकल इन्जिनियरिङतर्फ चाहिँ रेगुलरतर्फ 809 ऱ्याङ्कले फर्स्ट लिस्टमा, 1242 ऱ्याङ्कले सेकेन्ड लिस्टमा, 1277 ऱ्याङ्कले चाहिँ थर्ड लिस्टमा एडमिसन पाउनु भएको रहेछ। त्यसै गरी फिमेलतर्फ चाहिँ 870 ऱ्याङ्ककोले चाहिँ फर्स्ट लिस्टमा एडमिसन पाउनु भएको रहेछ। त्यसै गरी केमिकल फुल फीतर्फ चाहिँ 3028 ऱ्याङ्कले फर्स्ट लिस्टमा, 4111 ऱ्याङ्कले सेकेन्ड लिस्टमा, 4563 ऱ्याङ्कले थर्ड लिस्टमा एडमिसन पाउनु भएको रहेछ। भनेपछि यसबाट तपाईँले के एनालाइसिस गर्न सक्नुहुन्छ भने यदि तपाईँहरू चाहिँ कम्प्युटर इन्जिनियरिङ पढ्न चाहनुहुन्छ अथवा सिभिल इन्जिनियरिङ पढ्न चाहनुहुन्छ भने तपाईँको ऱ्याङ्क चाहिँ अलिकति अगाडि नै आउनुपर्ने हुन्छ। अब त्यसै गरी तपाईँहरू चाहिँ यदि मेकानिकल पढ्न चाहनुहुन्छ भने हेर्नुहोस्, यी पछाडि ऱ्याङ्क आएको स्टुडेन्टले पनि पुल्चोकमै मेकानिकल पढ्न पाएको छ, होइन। त्यसै गरी एरोस्पेस पढ्न चाहनुहुन्छ भने पनि यी 2100 ऱ्याङ्क आएकोले पनि एरोस्पेस पढ्न पाएको छ। त्यसै गरी 4000 एराउन्डमा आएको स्टुडेन्टले पनि केमिकल इन्जिनियरिङ पढ्न पाएको छ, होइन। यो चाहिँ तपाईँको अब एकदमै आफ्नो इन्ट्रेस्टमा चाहिँ भर पर्ने कुरा भयो। यसरी चाहिँ तपाईँले आफ्नो ऱ्याङ्क अनुसार चाहिँ विभिन्न एडमिसन लिस्टहरूमा चाहिँ यी विभिन्न फ्याकल्टीहरूमा चाहिँ तपाईँहरूले एडमिसन पाउन सक्नुहुन्छ। हवस् त साथीहरू, आजको भिडियो यति नै रहेको छ। अब पुल्चोक क्याम्पसको कट अफ ऱ्याङ्क सम्बन्धी भिडियो चाहिँ यति नै रहेको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँलाई भिडियो राम्रो लाग्यो भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र आइओई इन्ट्रान्स दिएर बस्नुभएका तपाईँको सम्पूर्ण साथीहरूलाई चाहिँ एउटा सेयर गरिदिनु होला। भिडियो सम्बन्धी केही जिज्ञासा र सुझाव भए चाहिँ कमेन्ट सेक्सनमा लेख्नुहोला। आजको भिडियो यति नै रहेको छ। आशा गर्दछु तपाईँहरूले आफूले रोजेको फ्याकल्टी, आफूले रोजेको क्याम्पसमा चाहिँ पढ्न पाउनुहुनेछ। Wish you all the best. Thank you.